हेलो साथीहरू नमस्कार। यो बाल्ट्रा कम्पनीको मिक्सर ग्राइन्डर हो। यसलाई अन गरेर यो मिक्सरमा ठोकेपछि चाहिँ यो अन हुन्छ र चल्छ, र यो ठोकेन भने यो चाहिँ बन्द भइहाल्छ। र कतिखेर चाहिँ यो हल्का हल्का गरेर यसरी बिस्तारै बिस्तारै चल्दै राख्छ। ल हेर्नुहोस्, यो चाहिँ चलिरहेको छ र म यसलाई एकचोटि अफ गरेर फेरि म अन गरेर देखाउँछु हजुरहरूलाई। ल हेर्नुहोस्, यो चाहिँ चलिरहेको छ र म यसलाई यसको स्विच अफ गर्दैछु। यसको स्विच अफ गरेँ मैले र यो रोकियो। फेरि मैले यसको स्विच अन गरेँ, यो चलिरहेको छैन। र यसलाई हामीले हातले ठोकेपछि मात्रै यसरी यो चल्छ। यसमा के प्रब्लम छ र यसलाई कसरी बनाउन सकिन्छ म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु। र यसको अब म स्क्रु खोल्न गइरहेको छु। यसमा चारवटा स्क्रुहरू हुन्छ। ल हेर्नुहोस्, म यसको यो चारवटा स्क्रुहरूलाई खोलेर त्यसपछि म यसमा के प्रब्लम छ र यसलाई कसरी सल्भ गर्न सकिन्छ, यसलाई कसरी बनाउन सकिन्छ भनेर म हजुरहरूलाई देखाउने छु। र हजुरहरू भिडियोमा नयाँ हुनुहुन्छ भने यस्ता खालका भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै बेल आइकनको घन्टीलाई पनि थिच्नुहोला। र मैले यसको स्क्रु खोलिसकेँ र मैले यसको कभर बाहिर झिक्दैछु। ल हेर्नुहोस्, यसको मैले कभरलाई बाहिर झिकेँ। र अब हामी यो मिक्सर ग्राइन्डरको मोटरलाई, स्विचलाई यो सबै चेक गर्नको लागि हामीलाई सिरिज बोर्डको आवश्यकता पर्छ र म यसलाई सिरिज बोर्डले हजुरहरूलाई चेक गरेर देखाउने छु। मैले सिरिज बोर्ड झिकेँ र अब म सिरिज बोर्ड हजुरहरूलाई देखिने गरी यो राख्न गइरहेको छु। ल हेर्नुहोस्, मैले यो सिरिज बोर्डको कनेक्सन लाइनमा हालेँ र अब म यो सिरिज बोर्डले मैले यसको कोइललाई र स्विचहरूलाई चेक गरेर हजुरहरूलाई देखाउने छु। ल हेर्नुहोस्, यसमा लाइन आयो या आएन म हजुरहरूलाई यो सिरिज बोर्ड चेक गरेर देखाउँदैछु। यसमा लाइन आइसक्यो। र अब हामी यो ओभरलोडबाट हाम्रो स्विच बोर्डमा स्विचमा चाहिँ कनेक्सन छ छैन भनेर यसको कनेक्सन चेक गर्दैछौँ। यसमा हाम्रो कन्टिन्युटी देखाइरहेको छ र यसको स्विच चाहिँ ठिकै छ। र यसको कोइलमा पनि चेक गर्दैछौँ, यो कोइलमा पनि ठिक छ। र एकपल्ट हामी यो स्विचबाट कोइलमा चेक गर्दैछौँ। ल हेर्नुहोस्, यो कोइलमा पनि लाइन आइरहेको छ। यो दुईटैतिरको कोइलमा हामीले चेक गर्दा बताइरहेको छ। र अब हामी यो जुन कोइल छ यसमा लागेको जुन हाम्रो यो कार्बन हुन्छ, यो कार्बनहरूलाई हामी एकपल्ट बाहिर झिकेर चेक गर्नेछौँ। ल हेर्नुहोस्, यतापट्टि यो कोइलको कनेक्सन लागेको हुन्छ कार्बनमा। यो कोइलको कनेक्सनलाई झिक्यौँ र मैले यो कार्बनलाई पनि झिकेँ र यो चाहिँ हाम्रो कार्बन अलि घिसिएको छ। र यो म चाहिँ अर्को कार्बनलाई पनि झिक्न गइरहेको छु। ल हेर्नुहोस्, यसको चाहिँ कार्बन चाहिँ छैन, यसमा स्प्रिङ मात्र देखिरहेको छ। यो चाहिँ हाम्रो यसभित्र कार्बनको यो सानसानो टुक्रा भएर निस्किँदैछ। हाम्रो यो चाहिँ यसमा कार्बनको प्रब्लम देखिरहेको छ। म यसमा नयाँ कार्बन हालेर एकपल्ट म हजुरहरूलाई चलाएर देखाउने छु। यसमा नयाँ कार्बन हाल्नेछु र यसले काम गर्छ वा गर्दैन भनेर हजुरहरूलाई चेक गरेर देखाउने छु। ल हेर्नुहोस्, यो नयाँ कार्बन हो। यो नयाँ कार्बनलाई चाहिँ हामी यसमा लगाएर चेक गर्नेछौँ। ल हेर्नुहोस्, यसलाई चाहिँ हामीले यता यो प्वाल हुन्छ, यो प्वालबाट भित्र छिराउनु पर्ने हुन्छ। यो कार्बनको चाहिँ अलि साइज ठुलो छ। यो कार्बनलाई चाहिँ हामी कटर प्लासले हामीले चाहिने जति अलि काटेर छोटो बनाउनेछौँ यसलाई। ल हेर्नुहोस्, यसले कटर प्लासले चाहिँ मैले यसको आधा जति भागलाई, कार्बनको आधा जति भागलाई काटेँ। र अब म यो कार्बनलाई यसको कार्बनको जुन सकेट छ त्यसमा चाहिँ फिट गर्न गइरहेको छु। ल हेर्नुहोस्, अब मैले यो कार्बनलाई चाहिँ यसको सकेटमा फिट गर्न गइरहेको छु, कार्बनको सकेटमा। यो कार्बन चाहिँ गएर आर्मेचरमा यो टचिङ हुन्छ। यो जुन कार्बन छ, कार्बनलाई हामीले यसरी स्प्रिङसहित प्रेस गरेमा फेरि यता साइडमा प्वाल हुन्छ। यो प्वालमा चाहिँ हामीले यो कोइलको जुन पत्ती निस्केको हुन्छ, यो कनेक्सनको पत्ती हुन्छ, यो पत्ती चाहिँ हामीले यो भित्र छिराएर माथिबाट अलि मोडिदिनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यो चाहिँ हामीले पत्तीलाई छिराएर मोडिसक्यौँ। र अब मैले यो अर्कोतिरको पनि कार्बनलाई यो कार्बनवाला सकेटमा हाल्नेछु। यो दुवैतिरको कार्बन चाहिँ हाम्रो सकेटमा हालिसकेपछि हाम्रो यो आर्मेचरसँग टच भएको हुन्छ। यो आर्मेचरसँग टच भएको कनेक्सन चाहिँ हाम्रो कोइलबाट आएको कनेक्सन हुन्छ र यो कोइलबाट आएको कनेक्सन हाम्रो कार्बन हुँदै आर्मेचरमा जाने हुन्छ। ल हेर्नुहोस्, अब यो चाहिँ हामीले कार्बनवाला जुन सकेटमा हामीले कार्बनलाई हाल्यौँ र अब यो कोइलको जुन हाम्रो यो वायर छ, यसको जुन पिन छ, यो पिनलाई चाहिँ हामीले यो कार्बनको सकेटमा हालेर अगाडिबाट लक गरिदिने हुन्छौँ। यो पिनलाई हामीले लक गरिसक्यौँ र अब चाहिँ हाम्रो यो जुन आर्मेचर छ, यो आर्मेचरमा चाहिँ हाम्रो कार्बनको कालो लागिरहेको छ। यसलाई चाहिँ हामीले जुन हाम्रो यो रेखमाल हुन्छ, यो रेखमालले हामीले हल्का हल्का गरेर अगाडिबाट गरारी घुमाउँदै बिस्तारै त्यसको जुन आर्मेचर छ, यो आर्मेचरको पिनहरूलाई म सफा गर्न गइरहेको छु। ल हेर्नुहोस्, हल्का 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 हातले हामीले यसलाई समाति राख्नुपर्ने हुन्छ र अगाडिबाट गरारी हल्का हल्का घुमाउँदै गर्नुपर्ने हुन्छ। र यो घुमाएपछि यसको जुन आर्मेचरको पोइन्टहरू छ, यो चाहिँ सफा हुन्छ र हामीले त्यो पोइन्टलाई सफा गरिसक्यौँ। र अब म एकपल्ट यसलाई लाइनमा हालेर हेर्नेछु, यो हाम्रो चल्छ वा चल्दैन। ल हेर्नुहोस्, मैले यसलाई अब लाइनमा हाल्न गइरहेको छु। ल हेर्नुहोस्, मैले यो मिक्सर ग्राइन्डरको कनेक्सनलाई लाइनमा हाल्दैछु र मैले यसलाई अन गरेँ। ल हेर्नुहोस्, मिक्सर ग्राइन्डर हाम्रो चलिसक्यो र अहिले राम्रोसँग काम गरिरहेको छ। अघि नै चाहिँ हामीले ठोक्नु पर्ने हुन्थ्यो र ठोकेपछि मात्र चल्थ्यो र त्यो पनि बिस्तारै बिस्तारै चलिरहेको थियो। अहिले चाहिँ हाम्रो यो राम्रोसँग चलिरहेको छ, हाई स्पिडमा चलिरहेको छ। ल हेर्नुहोस्, र अब चाहिँ हामी यसको जुन हाम्रो ब्याक कभर छ, यो कभर लगाएर चाहिँ हामी यसलाई फिट गर्नेछौँ। हाम्रो ज्याकहरू हाम्रो टाइट छ वा छैन भनेर यसो पिनहरू चेक गर्दैछौँ र यसको इन्सुलेटलाई पनि हामी लगाउँदैछौँ। र अब हामी यो यसको कभरलाई, मिक्सरको जुन हाम्रो ग्राइन्डरको कभर छ, यो कभरलाई राखेर हामी यसमा स्क्रु कस्नेछौँ। र एकपल्ट फेरि म हजुरहरूलाई यो स्क्रु लगाएपछि चेक गरेर देखाउनेछु। र म यसको स्क्रुहरू कस्न गइरहेको छु। ल हेर्नुहोस्, मैले यसको स्क्रुहरू कस्दैछु। यसमा चारवटा स्क्रुहरू दिएको हुन्छ। यो चारैवटा स्क्रुलाई मैले टाइट गरेपछि फेरि म हजुरहरूलाई एकपल्ट चलाएर देखाउने छु। ल हेर्नुहोस्, अब मैले यसलाई लाइनमा हाल्न गइरहेको छु। ल हेर्नुहोस्, यसलाई मैले लाइन दिइसकेँ र म अब यसको स्विच अन गर्दैछु। ल हेर्नुहोस्, यो स्विच अन गरेँ, यो मजासँग चलिरहेको छ र अहिले यसलाई ठोक्नु पनि परेको छैन र यो स्पिडमा चलिरहेको छ। अघि नै चाहिँ स्लोली चलिरहेको थियो र यसमा भाँडो राख्दा चाहिँ बन्द हुने गर्थ्यो र अहिले मजासँग चलिरहेको छ र यो ठोक्दा पनि चलिरहेको छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।